मलाई लाग्छ नि त होइन। अब मैले चाहिँ मेरो बाबा मम्मीलाई मैले केही पनि गर्न सकेको छैन होइन, किनकि जस
अब नरुन सबै
हार नमान्नु बाबा मम्मी होइन, मैले एक दिन म जसै गरेर देखाउँछु तपाईँहरूलाई, एक दिन सुख दिएर छाड्छु। बाँची बस्यो भने होइन होला बाबा मम्मीहरूको हुन्छ नि, हामीले पुज्ने देउता भन्दा पनि माथिको देउता बाबा मम्मी चाहिँ होइन।
इन गरौँ न, इन गरौँ न,
नरुने के
नरुनु मम्मी। यो चाहिँ मम्मीको लागि ल, आँखा चाहिँ बुवाको लागि।
ल आ खोल्नु ल, यो चाहिँ बाबाको लागि ल ल खोलेर हेर्नु।
अब गर्छु गर्छु भन्नुभयो, अब के गर्दा के गर्दा मिलेको होइन। अब
हेलो नमस्ते, welcome back to our YouTube channel.
नमस्ते, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम
हामी पनि सन्चै छौँ।
Fit and fine छौँ।
छौँ।
आज चाहिँ new day new vlog,
आज चाहिँ new day new video, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
thumbnail भयो होला के स्पेसल छ भनेर।
अनि आज चाहिँ हामी फाइनली अब एक हप्ताको टुर भ्याइदिएर चाहिँ हामी आज गोर्खा आएको छौँ। अनि त्यसपछि अब त्यत्रो घुमेर हामी उतातिर चाहिँ खासै केही किन्न पाएनौँ, किनभने हामीलाई एकदम धपटी भएको थियो, एकदम हतार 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 भएको थियो।
पाएन, रस थियो एकदमै।
अनि हामीले घरमा त्यस्तो सामान चाहिँ केही नै ल्याएको छैन, जस्ट घरमा चाहिने सामान मात्रै लिएर आएको। अनि त्यही भएर चाहिँ अनि बुवा मम्मीहरूलाई चाहिँ दिने भनेर चाहिँ यसरी लिएर राखेको हो। अनि मेरो ठुलो भान्जी यता हुनुहुन्छ, सानो भान्जी यता हुनुहुन्छ, अनि यता बुवा यता मम्मी, उता हेलो गरिदिनु मम्मी,
हेलो गरिदियो,
हेलो
यता बाबु।
हेलो ल ल ल मम्मी एकछिन साइलेन्ट मम्मी।
हेलो,
ल
अनि त्यही हो गाइस, जस हामी अब हुन्छ नि, अब हामी धेरै दिनको अब हुन्छ नि टुर अब जस घुमेर आयो। अनि अब घरमा हुन्छ नि अब कसैको लागि केही पनि किन्न पाइएन बाटोतिर। अनि सो अनि हामीले चाहिँ मलाई आएर उता क्यामेरा ओके। अनि त्यहाँबाट अनि हामीले चाहिँ जस यहीँ बजारमा आएर चाहिँ घरमा चाहिँ हुन्छ नि एउटा अब फ्यामिलीलाई एउटा सरप्राइज तरिकाले गिफ्ट होइन, हामीले अहिलेसम्म यसरी गिफ्ट ल्याउनु त कति ल्याएको छ, तर हामीले कहिले पनि देखाएको छैन।
भिडियो
अनि आज चाहिँ हुन्छ नि हामीलाई चाहिँ एकदमै दिन मन लाग्यो हुन्छ नि, यो चिज हजुरलाई पनि वा भने केही छैन, फेरि जस्ट एउटा भिडियोको लागि हो।
त्यस्तो फेरि हो वाउ त होइन कि, जस्ट अब भिडियो बनाऊँ भनेर चाहिँ बनाउनु लागेको हो।
त्यही होला त्यस। अनि अब चाहिँ हाम्रो चाहिँ अब गिफ्ट अनबक्सिङतिर जानुपर्ने हुन्छ, किनकि तपाईँले हिजोको भ्लग हेरिसक्नु भयो होला, अलरेडी गिफ्टहरू त्यही पनि छ भ्लगमै छ होइन। तैपनि अब यो छुट्टै तरिकाले के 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 सबै त मैले किनेको देखाएको छैन।
सानो भान्जी यो के हो, के होला यो भित्र के हुन्छ होला?
एकछिन पख न, अब सबै चाहिँ अब मैले किनेको भ्लगमा पनि देखाएको छैन, तर तपाईँहरूलाई पनि केही नयाँ हो कि के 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 किन्यो होला उत्तम सबिनाले घरको लागि भनेर तपाईँहरूलाई पनि पुरा जान्न मन लाग्यो होला। सो अनि त्यही भएर चाहिँ अनि आज चाहिँ हामीले घरमा चाहिँ गिफ्ट अनबक्सिङ भिडियो लिएर आएको छौँ घरमा चाहिँ। सो तपाईँहरू भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है। अनि अब चाहिँ हामी लागौँ गिफ्ट अनबक्सिङतिर।
फर्स्टमा योबाट सुरु गरौँ। यहाँ के छ सानो भान्जीलाई गेस गर्नु त?
यस
ठुलो भान्जी, बुवा यहाँ के छ होला?
मैले के के भन्छु खै, के त केक त होइन, केक त होइन जस्तो नि छ।
मम्मी यहाँ के छ होला? ल अब भान्जी दुईजनाले चाहिँ केक भन्नुभएको छ, बुवा र मम्मीले नि केकै भन्नुभएको छ।
हेर्दा त के के जस्तो लाग्छ, अब के थाहा मलाई त,
अब हेरौँ, अब खोलेर थाहा हुन्छ के हो भनेर चाहिँ।
अब के थाहा त अब त्यो मलाई केक जस्तो लाग्यो।
यो चाहिँ फेरि सँगै खोल्ने बुवा र मम्मीले।
एकछिन एकछिन ल
यो बुवा हजुरलाई अनि यो मम्मीलाई। ल खोल्नु त,
तिमी थोरै यता आउँछ ममता थोरै यता आउनु हो। ल ल ल के हुन्छ ल एकछिन ल
खोल्नु ल मम्मी।
रहेछ बिचरा।
ल देखाउनु ल, देखाउनु, खोलेर देखाउनु, झिकेर देखाउनु ल।
यो चाहिँ बुवा र
गाइज, अब केक भनेको थियौँ हामीले त, तर हाम्रो चाहिँ चिया खाने चाहिँ भाँडो मेरो
ए ल, चिया खाने कप।
कप गाइस
छोरा बुढीले ल्याउनुहुन्छ गाइज।
एकछिन सानो भान्जी न, बाबा र मम्मीलाई।
बाबा र ल समाउनु
मम्मी समात्नु त यो। बाबा र मम्मीले चाहिँ सेम सेम कप, अबाट चाहिँ बाबा मम्मीले सानो। मैले पहिला नि बिहा
मलाई पहिला नि ल्याइदिनु ल्याएको थियो मेरो बुवाले बिहा नगर्दै, अहिले नि यस्तो ल्याइदिए।
नगर्दाखेरि पनि यस्तै सेतो कलरमा ल्याइदिएको थियो सानोवाला। अब चाहिँ त्यसमा यहाँ अब बिहा नगर्दाखेरि अब यहाँ थाहा थिएन नि त अब बुवा मम्मीहरूको चाहिँ।
एकछिन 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 एकछिन
अनि बिहा गरेपछि चाहिँ थाहा पाएँ कि बुवाले धेरै चिया पिउनु हुँदो रहेछ। त्यो पहिला मैले पठाएको कप चाहिँ सानो भयो, अब ठुलो कप ल्याइदिनु पर्छ।
खोले त बुवाले नपुग्नु भयो है, धेरै सानो भयो।
अनि त्यही भएर ठुलो कप ल्याइदिएको। त्यो चाहिँ बाबा र मम्मीको लागि। अब यसमा खानु है, चियाहरू पानी जे खानु भने हुन्छ, चिसोहरू।
ल ल
ल खै गिफ्ट भएको चाहिँ
यो चाहिँ अब सधैँ हजुरहरूको लागि कप। यो चाहिँ
ल,
एकदम अब ठुलो चिज त अब केही पनि ल्याउन सकिन्न है।
यो चाहिँ यहाँ राखौँ है।
बाबा फुटाउनु हुन्न है, फुटाउनु हुन्न है।
अब के गर्नु त नि, अब धनको धनी नभए भने मनको धनी छौँ हामी होइन, त्यही नै हो।
मम्मीलाई आँखा चिम गर्नु त हजुरले, हात यस्तो गर्नु, हात यस्तो गर्नु होस् है।
ल
यो चाहिँ मम्मीको लागि ल, आँखा खोल्नु।
ल आ खोल्नु ल।
सधैँ कति लाउनुपर्छ तपाईँहरूलाई?
यो चाहिँ सधैँ मम्मीले रातो कलरको मात्रै सर्ट लाउनुहुन्थ्यो, त्यही भएर चाहिँ हामीले चाहिँ जापानिज सर्ट टी सर्ट कि के भन्दो रहेछ यसलाई चाहिँ।
टी सर्ट
अनि मम्मीले चाहिँ अब एकदम सानो चाहिन्छ, अनि बल यस्तो लामो औलेमा चाहिँ पाएन, अनि मम्मी यो स्वेटरहरू लाएर लाउनुहुन्छ भनेर चाहिँ
सधैँ कति खर्च गरिरहेको त्यतिकै?
ल
हाफमा ल्याएको। राम्रो छ है मम्मी, फुल फुल भएको।
यो त म लाउन पाइपनि
राम्रो भन्दा नि
कहिले
ठिक्कको रहेछ कि
लिनु राख्नु पट्याएर राख्नु।
अनि
भोलि लाउने हो,
ल बुवा तपाईँ आँचीमा गर्नु ल।
यो चाहिँ
माइत जान भन्दा
ल
लाउनु बुवा, यो चाहिँ बुवाको लागि।
यो चाहिँ बाबाको
अब
ल अब खोलेर हेर्नु,
लागि। ल ल खोलेर हेर्नु बुवा, एकछिन एकछिन है मम्मी। ल
अनबक्सिङ गर्नु।
यो चाहिँ बाबाको लागि हो। यो खोल्नु न यसरी।
देखाउन, खोलेर देखाउनु।
यो गर्मीको अब टी सर्ट बुवालाई, अनि यो चाहिँ गर्मीमा अब घर बस्दा लाउनु हुने जाने।
बाबा कट्टु कट्टु बाबाको लागि चाहिँ मन पऱ्यो बुवा, एकदम ठिक छ, भेरी गुड होइन।
हो, एकदम ठिक छ।
मैले खास मम्मीलाई बाबु मम्मीलाई यति लामो लामो हुने सुरुवाल लगाइदिउँ न हाफमा भनेको, कहाँ लाने भनेर नल्याइदिएको।
सानी त लाखान कि हामीलाई भन्दा
अन्त
ठुलीले पर्दैन
अहिले
आफूलाई दिनलाई हो,
अहिले होइन।
अनि यो चाहिँ उता मामाहरूलाई हो, यो चाहिँ साइडमा राख।
यो चाहिँ अब नदेखाउँ यो चाहिँ होइन, यो चाहिँ गाइज छुट्टी हो होइन। त्यो अब
यो पनि छुट्टै हो मामाहरू हो।
खै
एउटा मेरो कुर्ता हो त्यो त।
ए अँ ल
अनि यो चाहिँ अब यो भित्र चाहिँ के होला भने सबै चाउचाउको प्याकेट हो।
के अँ
यो भित्र सबै चाउचाउ छ, 30वटा प्याकेट चाउचाउ छ। अनि यत्रो धेरै किन ल्याइदिनु भएको भनेर मम्मीले मनमा भन्नुभयो होला, तर अब यस्तो अब मम्मीहरू अब खेतमा जानुहुन्छ, अनि त्यही भएर चाहिँ खेतमा जाने बेलामा चाहिँ अब खेतालाहरू आफूहरूले खान मिल्छ भनेर चाहिँ अब एउटा एउटा किन्दा धेरै खर्च हुन्छ भनेर चाहिँ एक प्याकेट नै ल्याइदिएको मैले चाहिँ।
ए भएन भएन।
हामीले चाहिँ तर मैले गेस गरेकोमा चाउचाउ लिएर जाने प्याकेट नै भनेर मैले भनेको।
अँ हो
अनि यो चाउचाउको प्याकेट सानो भान्जीहरूलाई त किन भएन है ठुल्जनालाई त। अब सानो भान्जी ठुलो भान्जीलाई एकछिन है। अनि यो लुगा धुने साबुन हो, सधैँ यही प्याकेट लिएर आउँछु किनभने यसमा धेरै गाज आउँछ, त्यही भएर। यो सरफ टाइट सानो भान्जीलाई भोलि यही नुहाइदिनु पर्छ क्या है, हुन्छ।
मैले लगाइसकेँ
हिजो नआएको है।
अनि यो चाहिँ लाइफ बोय साबुन। अब सानो भान्जी ठुलो भान्जी आँखा चिम गर ल, हात अगाडि गर्ने दुईजनाले हेरे छैन नि है, ल हेर।
आँखा चिम्लो गर्नु ल।
ए खान्छ खाँदैन? यसको नाम के हो? स्नेकर भन,
के हो नाम यसको?
स्नेकर। अब फेरि आँखा चिम गर, हात थाप ल,
किटक्याट।
फेरि आँखा चिम गर ल, फेरि आँखा चिम गर ल। यति है भएन।
खै त तिम्रो त आउनै भनेन त।
धन्यवाद बाबा माइजू।
ओ my God. सानो मान्छे लास्ट पारेछ गाइज, लास्ट
यो साइडमा राख्नु न।
ए यता बेचेर खान्छ हामीलाई।
त्यो स्याहार छ।
फेरि उसले भनेको कुरा भने कस्तो रिसाएर हुन्छ।
अब यसपालि सानो मामा माइजूले लुगा ल्याइदिन पाएन, अब चक्लेटै है,
छोड्दिनँ।
ए छोड्दैन धेरै अझै।
चक्लेट पाएपछि त छोड्दिन। अनि यो भित्र सबै खानेकुराहरू मात्रै नै हो। अनि यो चाहिँ भोलि अब हाम्रो खाजाको लागि ब्रेड यहाँ छ।
यस
अनि यो चाहिँ म्यारी बिस्कुट, अब यहाँ म्यारी बिस्कुट, अनि यो टप बिस्कुट खाजा हुन्छ नि त मम्मी बाबाहरूलाई।
मारेको छु भन्नु न।
यो नि बिस्कुट, यो नि बिस्कुट, यो नि बिस्कुट यहाँ। अनि यो चाहिँ ऊ हो पुरानदाना, त्यही चाउचाउ यिनीहरू मिसाएर खानु मिल्छ नि त, त्यही भएर।
दिदी वाउ वाउ वाउ।
अनि यो चाहिँ एकदम बुवाको फेभरेट ल्याइदिएको
मेरो यस्तोमा हो।
ए अचार,
अचार।
अचार ठिक
ठिक छ, ठिक छ, ठिक छ है बुवा।
यो चाहिँ अब यता रोइ कराई गर्नुभयो नानी हामी किनौँ न भनेर।
तेरो टाउको भनेर रोए कराई।
अनि अब बुहारी भइसक्यो, यही त लिएर आउने, अरू त के लिएर आउनु, भाँडा धुने साबुन।
वाउ। किन गर्न त कत्रो हो?
आफै धुनु पर्दैन।
होइन, म त खासै धुनु त पर्दैन यहाँ। अब यो चाहिँ अब टोयलेटमा राख्नको लागि।
बाबु छ नि, बाबु छ। त्यो अस्तिको त खसेछ, हावाले खसाएछ टरेट।
ए दुइटै युज गरिदिएको मैले।
अर्को पनि छ र नानी,
दुईटा ल्याएको थिएँ, एउटा पहिला युज गरेँ, पछि एउटा हालिदिएको थिएँ। यो पनि टोयलेटको लागि हो। अनि यहाँ छ। अनि यति नै हो। अब अर्को सानो मान्छे यति नै खुसु खुसु यहाँ हाल्नु है, यस्तो यता राखौँ है।
तिमी राख न, त्यति हाल्दैन होला।
अब खाने त
हाम्रो लागि गाइज
यसलाई दिउँ। यो साबुन त केही
अनि यो भित्र
यो लैजानु न।
Welcome. अब म छेक्यो होला है। अब जाडोमा अब
ल
यो भनिदिएको आएँ।
अब खाना भन्दा यो पङ्खा खान खोजेको के हो भन्न थियो।
मैले त देखाएको मेरो यहीँ काममै हो पनि।
पङ्खा होइन त।
यो चाहिँ अब गर्मी लाग्यो नि त, अनि त्यही भएर चाहिँ बुवाहरूलाई चाहिँ अब फ्यान चाहिन्छ भनेर चाहिँ फ्यान लिएर आएको हामीले।
पुरै यस्तो पिङ्क कलर छ।
यसरी निकाल्ने।
मलाई धेरै पिङ्क कलर मनपर्छ। तिमीलाई त केही कलर पनि छैन, मेरो मनपर्छ। मलाई त यो पिङ्क कलर मनपर्छ। मेरो यो सबै मेरो मनपर्छ।
यो चाहिँ फ्यान हो, यो जोडेपछि चाहिँ देखाउँछु।
किटकिट किटकिट गरेको हाम्रो। यो चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ रहेको छ फ्यानको
टाउको
स्ट्यान्ड
टाउको स्ट्यान्ड। अनि यहाँ छ
फ्यान कति गरमको रहेछ नि।
रुन लाग्नु भइसक्यो है, यहाँ हेरिराख।
को छैन
मम्मी लाउनु समात्नु त, ए मम्मीले बुवा समात्नु त।
के छ
यो चाहिँ यो यसको कार्ड हो बुवा।
2 वर्षको
2 वर्षसम्म चाहिँ केही बिग्रियो, अब भाँच्यो साँच्यो भने चाहिँ मिलेन के अरे, यो बिग्रियो भने चाहिँ यो ठिक छ है।
आफ्नै हो, आफ्नै बनाउन पाएँ
यो चाहिँ स्ट्यान्ड यसो जोड्नलाई हो। यो यहाँ राखौँ। अब यो एकछिनमा जोडौँला। अब त्यही हो, यति नै हो हामीले ल्याएको सामान चाहिँ। अब यहाँ स्पेसल भनेको चाहिँ फ्यान नै भयो, यो चाहिने चिज भनेर।
मलाई चाहिँ यो स्पेसल भयो।
मम्मी हो, तिमीलाई कस्तो लाग्यो
मलाई पनि यो स्पेसल भयो।
मम्मी मम्मी के भयो?
भनिदेऊ न त त्यहाँ।
राम्रो लाग्यो मलाई।
मम्मी यहाँ रुन लागिसक्नु भएछ है,
मम्मी नरुनु नरुनु
मलाई राम्रो लाग्यो।
के राम्रो लाग्यो भन्नु त ल।
होइन।
यो घरको सामान, हाम्रो सामान सबैले लाउनु भएकोमा धन्यवाद।
गर्मीमा पङ्खा आयो, त्यो भएर
ल उता हेरेर भन ल, भन फेरि भन न भन ल गाइस।
भन्नु न,
अब
धन्यवाद गाइज। अब के अन्त दुःख सुखमा कान्छा छोरा कान्छी बुहारी अहिलेसम्म हेरिरहेछ हामीलाई, दुःख कटा खाएन गाइज।
धन्यवाद मेरो मामाहरूलाई।
अब मैले भन्ने त्यति नै हो, अरू केही छैन।
गाइस
ल सामान पाल ल।
ल भन्नु।
ल, मेरो मामाहरूले मलाई यस्तो खानेकुरा जहिले पनि सामानहरू लिएर आइदिनुहुन्छ, धेरै धन्यवाद छ मामाहरू।
अब भोलि छोरा पनि यसरी गर्नु
अनि माइजू
मामाहरू
माइजू भनेर
माइजू ल ल
माइजू, मामा माइजू
आन्टी
भन्नु न,
भन भन भन
ए
ए भन न, मामा माइजूले हामीलाई हेरे, धेरै हेरे हामीलाई,
भन्नु न, के पनि हुन्न। मेरो मामा माइजूहरूलाई धेरै साथ दिनु ल।
अनि भन न भन।
हामीलाई धेरै माया गर्नुहुन्छ भन न। क्या बोल्न लाज भने
ल बाबा त बाबा हजुर के भन्न चाहनुहुन्छ?
अनि बुवाले भन्नु ल।
मैले त के भन्नु, अब जे भने अहिलेसम्म दुःखम सुखमा अब हेरिराखेका छौ, गरिराखेका छौ। अब यसरी नै हेर्दै जाऊ, गर्दै जाऊ। हाम्रो लागि अब बुढेसकाल लाग्यो, हाम्रो उमेरले अब डाँडा काट्यो। अब हामी त अब तिमीहरूकै सहारामा, तिमीहरूकै आश भरोसा, आड भरोसामा हामी बाँच्नुपर्छ। र यसरी नै हेर्दै जाऊ, प्रगति होस्, प्रगति गर्दै जाऊ, त्यो होस्, प्रगति गर्दै जाऊ, म यही भन्न चाहन्छु।
के रहेको पागल
हस्, धन्यवाद।
किन रुनु भएको के?
बाबु अब तपाईँले भन्नु।
रौजा साइको त्यही हो ल गाई चाहिँ अब साइकल एकछिन ल लकडाउन भएपछि मम्मी
रुनु भएन, म आँसु पुछिदिन्छु।
मम्मी रुनु भने किन रुनु भएको?
रुनु भएको रुनु।
जान्नु हजुर।
मेरो नाटक नराम्रो, त्यसो भए मसँग नभन्नु। के छ?
सो गाइस अनि यहाँ चाहिँ यस मम्मीको खुसीको आँसु। मम्मी नरुनु नरुनु के
अस्ति नै मामा र तपाईँहरूलाई सम्झेर,
नरुनु मम्मी।
नरुनु ल
आमाको बाबाहरूलाई सम्झेर बेलुका रुनु भएर मैले फकाएको थिएँ।
हो नरुनु मम्मी किन नखाउने
हो नरुनु ल के हुन्न के किन रुनु ल त्यसो ल हामी यहाँ छौँ त होइन र हामी यहाँ छौँ सबैजना छौँ त यहाँ। अनि
रुनु न के?
आमाको खुसीको आँसु आयो ल तिमी के भन्न सानो ल?
तपाईँ केही भन्नु न त। हजुर भन्दै हुनुहुन्छ, मम्मी रुनु भएर काट्यो नि त। हजुर भन्नु अब हजुर भन्नु पर्यो, भन्नु छिटो, त्यही राखेर आउनु फेरि क्यामेरा।
होइन के हुन्न के हुन्न ठिक छ के हुन्न सानो।
वाउ,
गाइज मलाई धेरै हेरे भएर मलाई अलिकति उ लाग्यो मनमा, त्यही भएर गाइज राम्रो होस् मेरो छोराबालाई हेरिदिनु होला, राम्रोसँग सहायता दिनु होला हजुरले नि है गाइज।
ल अहिले केही भएन।
हेरेर देख्दा मलाई आँसु आयो क्या गाइज।
भन्नु हजुर,
ल
मलाई नि आशा, मलाई पनि
एकछिन त्यही हो। ल जे होस् है। अनि अब जे होस्, अब सुरुमा त अब मेरो बाबा मम्मीलाई धन्यवाद दिन चाहन्छु, किनकि होइन मलाई जन्म दिएर मलाई यो धरतीमा मलाई जन्माइदिनु भयो होइन, thank you so much. अनि त्यही हो, कस्तो भएको यार।
यो त अस्ति खाने
अनि त्यहाँबाट
नै म त ज्यादा खाएँ।
के भएको यस्तो कि
भन्नु
मैले
किन
यो अहिलेसम्म मैले खाने पानी, यो चाहिँ खाने पानी
न भन्नु न, बाबु
भोलि पालो बनाएर क्या
हो, यो चाहिँ खाने पानी हो, खाने पानी हो,
होइन
ल ल भन्नु भन्नु ल।
यो खाने पानी हो। मैले
कस्तो आशा
अब त्यस्तो भन्नु न।
भन तिमी भन पहिला, अनि म भन्छु।
बाबा मात्रै नरोएर रहेछ भाइ।
बाबा नुन भयो
अब फर्स्टमा त बाबा मम्मीलाई अब धेरै धेरै माया अनि एकदम धेरै thank you धन्यवाद भन्न चाहन्छु, किनभने अब हजुरहरूले गर्दा नै यस्तो अब पहिला लभ पर्दाखेरि चाहिँ अब यो कुरा निस्किने थिएन, अब कुरै कुरामा निस्कियो।
कस्तो छोडिदिनु
अब लभ पर्दाखेरि त अब राम्रोसँग अब हजुरको छोरा चिन्न पनि पाएको थिएन, अब यत्तिकै नचल न यत्तिकै मात्रै थियो, अब फोनमा बोल्ने यताउता मात्रै भेटघाट मात्रै हुन्थ्यो, अब राम्रोसँग चिन्न पाएको थिएन। पछि अब हजुरहरूले नै मलाई अब के भन्छ अरे, हजुरहरूले मलाई
भान्जी एकछिन न।
माग्न
होइन स्वीकार्नु भयो, अनि मैले हजुरहरूलाई राम्रोसँग चिन्न पाएँ, अनि हजुरको छोराहरूलाई राम्रोसँग भित्रबाट चिन्न पाएँ। अनि रिलेज अब माया गर्दा र बिहे गरेपछि चाहिँ मैले एकदम छुट्टै पाएँ बाबुलाई चाहिँ, अनि एकदम बुझ्नु हुँदो रहेछ, दुःख बुझेको एकदम एकदम राम्रो लाग्यो। अनि होइन अब के अरे उसले अब गर्छु गर्छु भन्नुभयो, अब के गर्दा के गर्दा मिलेको होइन।
आँसु आयो भाइ बाबाको त।
अब हजुरहरूलाई बुढेसकालमा अब साथ त अब है धेरै पैसा कमाएर सुखमा राख्छु भन्न त नसकौँ न, तर थोर थोरै भए पनि होइन हजुरहरूलाई खुसी दिन्छौँ भन्ने चाहिँ हामी बुढाबुढीको चाहिँ बाचा छ।
यहाँ पनि अलिकति।
अब के भन्ने यो त्यही हो
के भन्ने के भएको यस्तो
होइन। अब बाबा मम्मीको अगाडि त बाबु रुनु भएको छैन नि त, अनि
मामा मामा तपाईँको आँखा रातो भयो यतापट्टि।
अब बाबा मम्मीको अगाडि त बाबुले आँसु देखाउनु भएको छैन नि त। अनि अब मसँग अब कुरा सेयर गर्नुहुन्छ, अब बाबा मम्मी नै बुढो भइसक्नु भयो, अब मैले केही गर्न सकेको छैन अहिलेसम्म भनेर भन्नुहुन्छ। म नि आफूलाई बुझ्न लाउँछ, किनभने चाहिँ मैले अब यदि मैले बाबुलाई साथ सपोर्ट नदिएको भए पनि अब ऊ सायद डिप्रेसनमा जान्थ्यो होला, उसले केही न केही सोच्थ्यो होला। अनि मैले उसलाई सपोर्ट गर्छु होइन, एक दिन दिन आउँछ, अब गर्नु उमेर आहा नआत्तिनु भनेर भन्न मैले सम्झाउन पाउँछु, खुसी लाग्छ। अब त्यही हो, अब ढिलो चाँडो हामीलाई नि हाम्रो नि दिन आउला, अब धेरै कमाएर खुसीसँग बस्छु भनेर त्यस्तो मन
सबै
पनि छैन मलाई। अब जो फ्यामिलीसँगै बसेर अब थोरै कमाइमा सबैजना बसेर खाने भन्ने चाहिँ मेरो इच्छा हो। अब जिन्दगी आज भोलि कसैलाई थाहा छैन कहिले के हुन्छ, त्यही भएर चाहिँ मलाई आफ्नो बाबा मम्मीसँग अब सास ससुरा भनेको नै मेरो अब जन्म दिने बाबा मम्मी नभए नि कर्म दिने बाबा मम्मी हो। अनि त्यही भएर चाहिँ मलाई सँगै बस्न मन लाग्छ। विदेश गएर अब कहिले के होला पछि थाहा भएन भविष्यमा। अहिले चाहिँ मेरो सोच भनेको चाहिँ अब थोरै कमाऊँ बरुभन्दा बाबा मम्मीसँग बसौँ भन्ने चाहिँ मेरो इच्छा छ। अनि त्यही भएर अब बाबुले नै बुझ्दै हुनुहुन्छ। अब हो, अब हामीले पनि केही सोचेछौँ त्यो भइदियो भने अब बाबा मम्मीलाई पनि हामी सँगै लिएर राख्ने भन्ने चाहिँ हाम्रो कुरा हुँदैछ।
गाइज नि
अनि त्यही अब हजुरले भन्नु
खै के भन्ने यार, म त
भन्नु छिटो, अब हजुर भन्दै हुनुहुन्थ्यो
कुलाई गाइज कस्तो आँसु आयो क्या हुन्छ नि। अब
कुनी आमाको मात्रै आउँछ भने थाहा छ, सबको आउँछ।
फर्स्ट टाइम चाहिँ म हुन्छ नि क्यामेराको फर्स्ट टाइम बाबा मम्मीको अगाडि चाहिँ मैले आँसु झारेँ होइन, किनकि अब कस्तो गाह्रो भएको यार।
होइन। अब हजुरलाई अब
कस्तो आशा आउँछ नि छोराको आमालाई।
होइन उसलाई अब छ नि त यत्रो उमेर भइसक्यो, अब मैले केही गर्न सकेको छैन भन्ने उसको मनमा छ नि त।
त्यो खुसी अनि मेरो सामान लिएर भएको है दिदी।
अनि त्यही भएर नि उसलाई अब अहिले भन्छ मैले बाबा मम्मीको अगाडि राम्रोसँग अब बाबाको फोन आउने बित्तिकै ला मलाई डर लाग्यो, अब मैले बाबासँग के भन्ने कुरा गर्ने, म के भन्ने भन्ने उसलाई अब एउटा छुट्टै टेन्सन भइसक्यो। अब यदि बाबा मम्मीले पनि सपोर्ट नगर्नु भएको भए त अब उसलाई पनि टेन्सन हुन्थ्यो होला। अनि के के हुन्थ्यो, अब बाबा मम्मीले सपोर्ट गर्नुभएको तेरो दिन हुन्छ नआत्ति भन्नु सपोर्ट दिनुभएको र ऊ यहाँ छ। अब यदि बाबा मम्मीले पनि सपोर्ट नगर्नु भएको भए त उसलाई सायद सपोर्ट दिनुभएको र ऊ यहाँ छ।
नरुनु न मामा,
अब यदि बाबा मम्मीले पनि सपोर्ट नगर्नु भएको भए त उसलाई सायद गाह्रो हुन्थ्यो होला।
नरुनु न मामा,
त्यही भएर नि ऊ अब आज फर्स्ट टाइम बाबा मम्मीको अगाडि रोएको होला है। बाबा मम्मी अहिलेसम्म रोएको थिएन। अब मेरो अगाडि त रोइरहन्छ मैले थिएन, अब मेरो अगाडि त रोइरहन्छ मैले। कता गएको बेबी? बाबा रुनु भयो क्या बाबा। अनि त्यस्तै हो अब
नरुनु क्या मामा।
न बेबी, त्यही हो, यस्तै हो गाइस। हामी झन् यो झन् अनबक्सिङ भिडियो रमाइलो गर्छौँ भनेको अब कुरै कुरामा मोटिँदा मोटिँदा यस्तो सेन्टीमा पुग्यौँ। अब त्यही हो, अब सबैको के भन्छ, अब कसैले देखाउँछ कसैले नदेखाउँछ, आज कुरै कुरामा निस्कियो। अनि त्यही अब हजुरहरूले अब उत्तम दाईलाई यो भिडियोमा हेर्दा कति हँसिलो हजुरहरूलाई हँसाउनुहुन्छ होइन। अब हजुरहरूले आधा आधी थाहा पाइसक्नु भएर उत्तम दाईलाई कति टेन्सन छ भनेर। अनि त्यही हो, अब बाबुले अब केही भन्न सक्नुहुन्न बिचरा, भन्ने बित्तिकै रोइहाल्नुहुन्छ। अब बाबा मम्मी नआत्तिकन हामी केही गर्छौँ, अब धेरै कमाउँछु अनि भनेर त भन्न सक्दिनँ, अब थोरै कमाउँछु हजुरलाई खुसी राख्छु, त्यो चाहिँ हाम्रो अब बाचा भयो। नरुनु सक्दैन। अब फेरि हजुरहरूले यति सामान लिएर देखाउन नि के नाटक रुवाबासी भन्नुहुन्छ होला। अब कसैले सपोर्ट गर्नुहुन्छ सबैले हामीलाई राम्रो मात्रै भन्छ भन्ने पनि छैन नि त, ए यस्तो देखाएको छ नखाने रोखा देखाएको छ भन्नुहुन्छ होला। त्यो भनेको अब हाम्रो यो भनेको अब तपाईँहरूलाई भिडियो देखाउनु नै हाम्रो एउटा खुसी हो, हामी एउटा हाम्रो दुःख भुलेर हजुरहरूलाई दुःख भुल्ने बाटो पनि हो। अनि यसो गर्दा मेमोरी पनि हुन्छ भनेर चाहिँ गरेको। अब कुरै कुरामा अब रुन आयो। अब यदि हजुरहरूलाई हाम्रो भिडियो हेरेर यस लाग्छ भने चाहिँ अनि त्यही अब भान्जी ठुलो भान्जी म सबै अब बिचरा बुवा पनि म रुइरहेको, अब रुनुपर्छ भन्ने छैन त्यो।
होइन बुवाले रुनु भएको छ, रुनु त मनमा
अब ए हाम्रो आँसु आयो भने बुवाको आँसु आएन भन्ने त त्यो होइन। अब बुवालाई कति टेन्सन छ त्यो हामीले बुझेछौँ।
त्यो गाई जस म चाहिँ हल्का हुन्छ नि के अरे कुराहरूले अनि त्यो हुन्छ नि, अनि त्यो मनमा भएको प्रेमिकहरूले गर्दा एकदम इमोसनल हुन पुगेँ, त्यसको लागि सरी होइन। अनि त्यो जस म कुरा गर्दै थिएँ, अब बाबामालाई thank you so much भन्न चाहन्छु, किनकि अब हुन्छ नि हामी यहाँसम्म जन्माएर हुर्काएर पढाएर होइन अब यहाँसम्म ल्याइदिनु भयो, अब यसको लागि thank you so much. अनि अब त्यो गाह्रो भयो क्या।
नराई भन्नु पऱ्यो नि त।
अनि त्यो जस मलाई चाहिँ अब हुन्छ नि कि अब मलाई चाहिँ मैले होइन अहिलेसम्म मैले देखाएको छैन नि त होइन। अनि त्यो गाइज अनि मैले चाहिँ अब हुन्छ नि मैले अब पीडाहरू देखाउँदिनँ नि त, म हुन्छ नि बाहिर म जस हजुरहरूलाई क्यामेरा अगाडि म होइन म किनकि म हाँसेरै कुरा गर्छु नि त, किनकि अब रमाइलो पाराले कुरा गर्छु नि त। अनि सबैले भन्नुहुन्छ उत्तम दाइलाई त टेन्सन छैन होला भन्नुहुन्छ होला, के गर्ने टेन्सन सबैलाई हुन्छ, नहुने होइन होइन। र त्यस मैले चाहिँ हजुरहरूलाई देखाएको थिएँ, आज ठ्याक्कै हुन्छ नि कुरामा चाहिँ कुरा आएर ठ्याक्कै त्यो पर्न गयो होइन, कुराहरू ठ्याक्कै खोल्न अब भन्दै गयो। अनि अब हल्का हल्का इमोसनल भयो होइन। अनि कस्तो त्यो हुन्छ नि एकदम कस्तो गाह्रो गाह्रो फिल भइरहेछ क्या। अनि त्यही हो जस मैले चाहिँ अब मैले चाहिँ मेरो बाबा मम्मीलाई मैले केही पनि गर्न सकेको छैन होइन, किनकि जस मलाई लाग्छ नि त होइन। अब मैले चाहिँ मेरो बाबा मम्मीलाई मैले केही पनि गर्न सकेको छैन होइन, किनकि जस मलाई लाग्छ नि त होइन।
उसले सघाउ गरिरहेको गाई छ।
हामीलाई लाउन खान दुःख कटाएन, चाहिएको सामान ल्याएर दिइरहेछ मेरो छोरा बुहारीले। अलिकति छोराले पनि अलिक ठुलो देखाउन नसकेर होला छोराको मन त्यस्तो भएको। हामीलाई चाहिँ अहिलेसम्म हेरिरह। मेरो बुहारी आएर बसेको अहिले 2 पुरा 3 लगाइसक्यो। मलाई चाहिँ अहिलेसम्म यो कुरो छैन सक्यो भने मैले भन्नु पर्दैन गाइस। अहिलेसम्म राम्रै छ।
नरौन सबै के ल ल सो गाइस त्यही हो बेबी भयो बाबु अब सक्यो बाबु ल ल भयो ल। अब त्यही हो गाइस, अब रुवाबासी भयो। ल बेबी इन गर्नु न, नरौँ इन गरौँ न। सानो मान्छे हँसाउने हो नि त भएर हुन्छ।
कस्तो गाह्रो गाह्रो भयो गाइज यार। अनि
बेबी 5 मिनट हुन्छ।
कस्तो भयो आज म लास्ट भयो यार, कसम यार हुन्छ नि। अनि पानी ल्याउँछ, पानी आऊ त, छिटो पानी ल्याऊ ल। तिमी डर्छ
अब भन्नु न बुबा केही हजुरले।
होइन, म भन्छु पक्नु।
होइन, त्यो कुरा सकियो।
एकछिन गाइज म पानी खान्छु होइन, अनि म पानी खाएर मात्र भन्छु म पानी क्या त्यहाँ। छिटो पानी ल्याऊ सानो मान्छे, पानी ल्याऊ सानो।
त्यो रौसी हो त्यो
त्यही हानिदिउँ क्या।
बिचमा
ल बस।
त्यसो खाने अरे आमाले भन्नुभयो।
होइन होइन, बस्नु बस्नु बस्नु।
त्यसो खाने अरे भने के?
नखाने। ल गाइज कुल भयो म। अब चाहिँ म रुन्न है कसम। अनि हुन्छ नि मैले ल ल ल एकछिन ल
तपाईँलाई यो हुन्छ बाबा। पानी उता कुनामा राख्नु।
अनि त्यही हो गाइज है, जस म हुन्छ नि मैले चाहिँ लाइफमा चाहिँ होइन, मैले मेरो बाबा मम्मीको लागि मैले केही पनि गर्न सकेको छैन अहिलेसम्म होइन। जस हुन्छ नि मेरो साथीभाइ, मेरो अल्लो घर पल्लो घर हुन्छ नि सबैले प्रगति गरेको छ होइन। अनि लाइक हुन्छ नि मेरो बाबालाई पनि के लाग्छ भने मेरो छोरा पनि एक दिन राम्रो ठाउँमा पुग्दै हुन्थ्यो होला, प्रगति गरे हुन्थ्यो होला भन्ने लाग्छ होला होइन। किनकि मैले गर्दा गर्दै पनि मैले सकेको छैन होइन। किनकि अब सायद अब भाग्य नै त्यस्तै भएर हो कि कुनै के हो होइन। जस हुन्छ नि मैले अहिले चाहिँ मैले एकदमै एकदम मनले नै लागेर गरेको नि है, भिडियोको लाइन होइन, भ्लगिङ लाइन हो। मलाई एकदम जस यता बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ, उता बाबा मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ। मैले चाहिँ हुन्छ नि मैले मेन मैले मभन्दा पनि मैले चाहिँ मभन्दा पनि मैले मलाई बुझ्ने चाहिँ मैले फ्यामिलीहरू पाएको छु होइन। अनि मलाई चाहिँ त्यही नै मलाई एकदम ठुलो कुरो लाग्छ होला। ठिक छ, अब प्रगति भन्ने कुराहरू ढिलो चाँडै होला होइन, तर जस किनकि मैले 26-27 वर्ष पुगिसकेँ म होइन। मेरो साथीभाइहरू मैले तपाईँहरूलाई बारम्बार भन्छु नि त, मेरो साथीभाइहरूको सबैको प्रगति भएको छ कसम, मेरो मात्र होला सायद हुन्छ नि, हुन त म जस्तो धेरै होला होइन। कसैले देखाउँछ बाहिर, कसैले बाहिर देखाउन सक्दैन। किनकि मैले हजुरहरूलाई मेरो आफ्नै फ्यामिली हो भनेर मैले तपाईँहरूलाई हुन्छ नि मेरो कुराहरू मैले अहिलेसम्म तपाईँहरूलाई सेयर गरेको छैन। किनकि मैले आज गरेँ, सेयर गर्दाखेरि म एकदमै हुन्छ नि भित्रबाट एकदम इमोसनल भयो क्या, एकदमै त्यो कस्तो हुन्छ नि त्यो मनमा कस्तो यो कुराहरू गर्दाखेरि एकदम त्यो मनमा आनन्द जस्तो टाइपको फिल भयो क्या मलाई। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ जस अहिलेसम्म चाहिँ मैले प्रगति केही पनि गर्न सकेको छैन।
नरुनु।
म पोखरा बसेको नि 8, 9, 10 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि गर्न सकेको छैन। त्यही हो बाबा मम्मीको लागि चाहिँ होइन। जस अब दाईहरू सबै बाहिर हुनुहुन्छ होइन, दिदी पनि अब अरूको घर जानु भइसकेको छ, किनकि घरमा भनेको मै छु, त्यही हो जस म छु, अब नानी छ होइन। अनि अब हामी जस घरमा चाहिँ बाबा मम्मीलाई चाहिँ हुन्छ नि चाडबाडमा सबैको छोराछोरीहरू आउँदाखेरि आफ्नो बाबा मम्मीलाई पनि मेरो छोराछोरी आइदिए हुन्थ्यो, आएर रमाइलो गर्दै हुन्थ्यो भन्ने टाइपको चाहिँ मैले पाएको छैन। किनकि म यहाँ नेपालमा छु होइन, नेपालमा भएपछि अभियसली आफ्नो घरमा चाडपर्व मनाउन अभियसली आइन्छ होइन। कुनै पनि जस्तो सुकै सिचुएसनमा पनि आफ्नो घरमा किनकि बाबा मम्मीको खुसीको लागि, आफ्नो फ्यामिलीको खुसीको लागि हामी होइन जुनसुकै सिचुएसनमा पनि हामी आउँछौँ, जस आइराखेका पनि छौँ होइन। बाबा मम्मीलाई अब हुन्छ नि, बाबा मम्मीलाई आफ्नो फ्यामिलीलाई सकेको सानोतिनो खुसी चाहिँ अब दिइराखेका छौँ। अब ठुलो दिन नसके पनि ठुलो दिने पनि पाला आउला होइन, हुन्छ नि। अब सधैँ भगवान् दाइ नै हुनु हाम्रो लागि होइन। अब हुन्छ नि सत्तर जति सबै तल परोस् है। अब हुन्छ नि, अब हाम्रो लागि राम्रो सोच्ने मान्छेहरू सधैँ अब माथि हुन्, माथि माथि बढ्नु है। म अब जस भनेको मैले हुन्छ नि के के भन्छु त्यो कुरामा निस्केर के के भन्छु भन्दै थिएँ, तर लास्टमा डेन्जरै खत्रै इमोसनल भयो। सायद म क्यामेराको अगाडि प्लस अनि बाबा मम्मीहरूको अगाडि फर्स्ट टाइम होला म यसरी इमोसनल भएको, नत्र म अहिलेसम्म तपाईँहरूलाई देखाएको छैन नि त मैले मेरो पीडाहरू के छ होइन। अब हुन्छ नि, किनकि गाह्रो हुन्छ कि हामी भनेको एउटा मिडल क्लास फ्यामिली हो होइन। त्यही माथि अहिले यो युट्युब लाइनमा किनकि मलाई पनि रहर छ नि त, मलाई पनि बाहिर विदेश जान एकदमै रहर थियो, रहर छ तर होइन, किनकि मलाई चाहिँ उसले के भन्छ भने होइन बाहिर जाने होइन बाबु, यहीँ के गर्ने हो, अब बाबा मम्मी बुढो हुनु भइसक्यो, अब बाबा मम्मीलाई अब हामीसँगै ल्याएर अब के के गर्नुपर्छ भन्ने टाइपको जस कुराहरू गर्छ। किनकि मैले होइन यस्तो यस्तो सपोर्टिभ वाइफ पाएको छु नि, सायद मैले 7 जन्ममा पनि मैले यस्तो मलाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने मैले वाइफ मैले सात पुस्तासम्म पनि मैले पाउँदिनँ होला होइन। किनकि जे होस् मैले होइन अब मलाई उसले भनिसकेको छ, म सायद होइन अब मेरो बिहे नभएको भए सायद कि म बाहिर हुन्थेँ होइन, नत्र म किनकि हुन्छ नि म एकदमै हुन्छ नि नराम्रो सिचुएसनमा हुन्थेँ, म 100% हुन्थेँ होइन। मैले तपाईँहरूलाई भनिराखेको हुन्छु मेरो बाहिरको पैसा पनि फसिरहेको छ, म दुईचोटि फसेँ बाहिरको लागि, नगरेको होइन, बाहिर जाम नै, बाहिर जानै पर्छ, मैले केही गर्नुपर्छ, मैले मेरो फ्यामिलीलाई मेरो सपना भनेको मेरो यति छ कि होइन, मेरो बाउ आमालाई मात्र मैले एकदमै खुसी दिने क्या। किनकि बाबा मम्मीले हाम्रो लागि कति दुःख गर्नुभएको, पहिला एउटा बाबा एउटा मम्मी हुनुहुन्थ्यो भने अहिले मेरो दुईवटा बाबा दुईवटा मम्मी हुनुहुन्छ। मैले चारजना बाबा र मैले दुईजना बाबा दुईजना मम्मीको लागि मैले एकदम धेरै दुःख गर्नु छ, किनकि बाबा मम्मीहरूले यति सपोर्ट गर्नुहुन्छ होइन। किनकि सपोर्ट भन्ने कुरा सधैँ बाहिर देखाएर मात्र गर्नुपर्छ भन्ने छैन, किनकि भित्रबाट नै हुन्छ नि सपोर्ट गर्ने ठुलो कुरो। मलाई चाहिँ भित्रभित्र मेरो फ्यामिलीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै एकदमै सपोर्ट गर्नुहुन्छ। त्यही माथि हुन्छ नि दाइ भाउजू अनि उता घरको दाइ भाउजू सबैजनाले यस्तो सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ अहिले होइन सायद मैले यो युट्युब लाइन पनि मैले सायद छोडिसक्थेँ नै होला मैले होइन, किनकि मैले सुरु गरेको धेरै पनि भएको छैन, मलाई अन्त्य गर्न धेरै टाइम पनि लाग्दैन। किनकि मैले चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ है, मेरो हाम्रो फ्यामिलीको लागि मैले केही गर्नुपर्छ, मैले के मैले हामीहरू केही गर्नै भनेर जन्मिनु, केही गर्नै पर्छ भनेर चाहिँ आफूले लागि भन्यो। अनि मैले चाहिँ जस बिस्तारै गर्दैछु। अनि त्यही माथि तपाईँहरूले यति धेरै माया दिनुभएको छ, सबैजनालाई thank you so much पनि भन्न चाहन्छु होइन। अब कुराहरू त धेरै गर्न मन थियो, तर अघि आँसु आएर एकदमै गाह्रो पऱ्यो। उता मम्मीले नि, उता भान्जीले नि, उता भान्जीले नि, यता नानीले, यता मम्मीले बिच मेरो बाबाले हत्तपत्त कहिले पनि आँसु देखाउनु हुन्न। मेरो बाबा जति रुनुहुन्छ, बाबा एक्लै रुनुहुन्छ, बाबाको मनमा रुनुहुन्छ, मनले रुनुहुन्छ, तर बाबाले हत्तपत्त कहिले पनि देखाउनु हुन्न। किनकि टेन्सन भनेको मेरो बाबालाई यति टेन्सन छ होइन। हाम्रो त के टेन्सन छ र, किनकि हाम्रो त टेन्सन भए पनि तपाईँहरूलाई देखाउँछौँ, बाबा मम्मीले देखाउने ठाउँ हुँदैन। बाबा मम्मीले देखाउने कराउने भनेको हामीहरूलाई नै हो। किनकि अब हुन्छ नि अब सबै कुराको समस्या हुन्छ, सबैलाई माथिबाट नै के अरे हुन्छ नि, सबैलाई भगवान्ले नै माथिबाट पुऱ्याइदिएर जन्मिएको आएको भन्ने हुँदैन। सबैले दुःख गर्दै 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 जाँदा चाहिँ जे होस् हुने हो। त्यही हो, बाबा नआत्तिनु होइन, जे होस् तपाईँहरूको छोरा छ, अब जे होस् अब गरिरहेको छु, अब
भन्नु
रुन्न क्या अब त, अब रुन्न। त्यही हो बाबा, नआत्तिनु, हार नमान्नु होइन, जे जस्तो भए पनि। किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ मैले मेरो बाबा मम्मीले त्यति हुन्छ नि आफूले चाहेको खुसी चाहिँ मैले दिन सकेको छैन, किनकि सायद मेरो बाबा मम्मीले पाएको पनि छैन होला होइन। खुसी भन्ने कुरा के हुन्छ भन्ने कुरा चाहिँ मेरो बाबा मम्मीको मनमा पनि छैन जस्तो लाग्छ। अब हामीले अब दाइ बाहिर हुनुहुन्छ होइन, अनि अब एउटा दाइ काठमाडौँ हुनुहुन्छ। अब हामीहरूले गर्दा गर्दा पनि सकेका छैनौँ, किनकि भन्ला नि मान्छेहरू ए फलानाको 3 भाइ छोरा छ, त्यो 3टा बढी छ, यस्तो छ उस्तो छ, पेन्सन आउँछ यताउति भन्नुहुन्छ होला। तर के सबैको आफ्नो घर परिवारको समस्या हुन्छ होइन, सबैको समस्या हुन्छ। अनि त्यही हो, जसमा म मेरो बाबा मम्मीले के भन्न चाहन्छु, चाहन्छु भने हार नमान्नु बाबा मम्मी होइन। मैले एक दिन म जसै गरेर देखाउँछु तपाईँहरूलाई, एक दिन सुख धेरै छाड्छु। बाँची बस्यो भने होइन, अब जेस अब राम्रो हुँदै गयो भने जेस मेरो बाबा मम्मीलाई चाहिँ म एकदम सुखसँग पाल्छु। दुःख केही पनि दुःख गर्न लाग्दैन म मेरो बाबा मम्मीलाई, सुखसँग पाल्छु। त्यही नै हो मेरो भनाइहरू। सबैले बाबा मम्मीलाई माया गर्नु होला, बाबा मम्मीलाई कसैले पनि हेला नगर्नु होला। बाबा मम्मी भनेको हुन्छ नि हामीले पुज्ने देउता भन्दा पनि माथिको देउता हो बाबा मम्मी चाहिँ होइन। अनि त्यो पछिको बल्ल देउता हो। त्यही हो, लभ you बाबा मम्मी।
Thank you.
तपाईँ के भन्नुहुन्छ?
छैन।
ल ल त्यही हो गाइज, अनि हाम्रो कुराहरू यही नै थियो है। सायद हजुरहरूले सुन्नु पनि भयो होला अब के के हो भन्ने कुरा तपाईँलाई आधा आधी।
म यसरी म फिल गर्ने मैले यसरी अब बुवा मम्मीसँग कहिले यसरी कुरा गरेको थिएन नि त, फर्स्ट टाइम हो। म अब खासै म होइन बोल्न त बोल्छु, तर त्यस्तो होइन चाहिँ म यसरी धेरै बोल्ने टाइप पनि छैन। अब बा मम्मीसँग त छुट्टै कुरा भयो कि अब म अरू मान्छेहरूसँग झ्याप्पै झ्यामिन पनि सक्दैन है। मलाई यसरी बोल्ने त्यसरी बोल्ने भन्न नै आउँदैन। तर आज मैले बुवा मम्मीहरूलाई मेरो मनको कुरा भनेँ, त्यही हो।
त्यही हो, म लास्टमा चाहिँ के भन्छु भने होइन, म मेरो बाबा मम्मीलाई चाहिँ त्यही हो, बाबा मम्मी नआत्तिनु, हार नमान्नु होइन, दुःख नमान्नु, छोराहरूले प्रगति गरेन भनेर नआत्तिनु, छोराहरूले प्रगति गर्ने समय पनि आउँछ, दुःख गर्दैछ होइन। त्यही हो। अब जस अब भन्ने कुराहरू त अब के नै छ र होइन। बाबा मम्मीको लागि बाबा मम्मी भनेको देउता हो, भगवान् हो है, सबैले मान्नुपर्छ होइन। बाबा यस्तो मम्मी यस्तो भनेर कसैलाई पनि पक्षपात नगर्नु होला, किनकि बाबा भनेको चाहिँ एउटा घरको पोल हो, एउटा खम्बा हो। जस्तै एउटा हुन्छ नि, एउटा पोलमा चाहिँ एउटा खम्बामा चाहिँ जस्तै लाइनको कुरा गरौँ, जस्तै एउटा पोलमा चाहिँ माथिबाट बत्तीको लाइनहरू लान्छ भने त्यो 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 बत्तीको लाइन लान त्यत्तिकै सकिन्न, एउटा पोल नै चाहिन्छ, एउटा खम्बा नै चाहिन्छ। सो त्यही हो, बाबालाई पनि सबैले माया गरिदिनु होला, मम्मीलाई पनि सबैले माया गरिदिनु होला। अब कुनै कुनै कारणवश बाबा मम्मी होइन, अब के भन्ला त्यो हुन्छ, अब कुनै कारणवश बाबा मम्मीलाई सुख दिन सकिएन छ भने पनि होइन, अब रुवाउँदिनँ म, हामी रुवाउँदैनौँ। त्यही नै हो बाबा है, ल नआत्तिनु। ल त्यही हो गाइज, अनि अब भन्ने कुराहरू यही नै थियो। सबैजनालाई just thank you so much, माया गरिदिनु भएको छ, माया गरिराखिदिनु होला होइन। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब, तिमी के भन्छ र, प्लिज गाइज च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है। अनि अब आजको भ्लग चाहिँ, आजको गिफ्ट अनबक्सिङ भिडियो चाहिँ अब यतै इन्ड गर्न चाहन्छु। म चाहिँ हल्का इमोसनली भएँ, सबैजना इमोसनल भयौँ हामी आज। त्यही हो, यति भन्दै आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न मात्रै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good night, love you, tata, bye गर्नु सबैजना, by By.
Bye bye. यो जोडौँ न।